कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी प्राकृतिक चिकित्सा अन्तर्गत पञ्चकर्मका बारेमा कुराकानी गर्दैछौँ। पञ्चकर्मबाट के कस्ता रोगहरू निको पार्न सकिन्छ र अन्य आयुर्वेदिक अथवा एलोप्याथिक मेडिसिनभन्दा यो कसरी फरक छ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ डाक्टर वंशदीप शर्मा खरेल। उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक हुनुहुन्छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यो पञ्चकर्म भन्ने बित्तिकै यो 5वटा अङ्कको यो केही कर्म हुन्छ यसमा भन्ने हामी बुझ्न सक्छौँ होइन? के हो यो पञ्चकर्म र यसमा के के विधि अपनाइन्छ?
आयुर्वेदमा काय चिकित्सा अन्तर्गत यो पञ्चकर्मको व्याख्याहरू पाइन्छ र पञ्च भनेको पाँच, कर्म भनेको चाहिँ चिकित्साको हिसाबमा चिकित्सा गरिने, कर्म भन्नाले हजुरको जुन काम गरिन्छ क्रियते इति कर्म भन्छ, जे गरिन्छ त्यसलाई कर्म भनिन्छ। र चिकित्साको हिसाबमा पाँच किसिमको तरिकाबाट जुन चिकित्सा गरिन्छ त्यसलाई पञ्चकर्म भनेर बुझिन्छ। र यो आयुर्वेदमा यसको शरीरलाई शोधन गर्नको लागि शरीरमा भएको जुन विषैलेपन अथवा चाहिँ टक्सिसिटी, विकार आदि यिनीहरूबाट चाहिँ शोधन गर्नको लागि यो पञ्चकर्मको प्रयोग गरिएको पाइन्छ।
विकारहरू, हजुर
र यसमा पाँचवटा मेजर कर्महरू चाहिँ बताइएको छ, त्यसकारण यसलाई चाहिँ पञ्चकर्म भनेर मानिन्छ।
हजुर। यो कस्ता खालका रोगहरूमा बढी इफेक्टिभ हुन्छ पञ्चकर्म?
सर्वप्रथम त पञ्चकर्ममा वमन, विरेचन, नस्य, बस्ती र रक्तमोक्षण भनेर पाँचवटा क्याटेगोरिकल्ली दिएको छ। र यिनीहरू चाहिँ त्योसँग सम्बन्धित जुन वमनबाट शोधन गर्नुपर्ने बिरामीहरू जो चाहिँ आयुर्वेदको मतअनुसार चाहिँ कफ प्रधान रोगहरू यदि लागेको छ भने अथवा कफजन्य प्राकृतिक रूपमा स्वस्थ व्यक्तिलाई पनि पञ्चकर्म गराउन सकिन्छ। दुई किसिमबाट पञ्चकर्मको प्रयोग हुन्छ। एउटा चाहिँ स्वस्थ व्यक्ति जो निरोगी छ र उसले चाहिँ आफ्नो शरीर अरू स्वस्थता राख्नको लागि, हामीले देख्दाखेरि चाहिँ स्वस्थ, तर वास्तवमा उहाँ ती व्यक्तिहरूमा चाहिँ अन्य कुनै दोषहरूको चाहिँ बाहुल्यता भएर अस्वस्थतातिर जान सकिने अथवा सक्छ भनेर त्यो किसिमले पनि पञ्चकर्म गर्न सकिन्छ भने।
सम्भावना भनेपछि यो चाहिँ अब यो एउटा कन्डिसनमा रहेको गाडीलाई चाहिँ बेला बेलामा फेरि त्यो गरिन्छ, सर्भिसिङ गरिन्छ नि त, ताकि त्यो खराब नहोस् भनेर, त्यस्तै खालको रहेछ।
हजुर, लाइक सर्भिसिङ, हजुर, खराब नहोस्, सेम त्यही हो।
हजुर
पञ्चकर्म भनेको एकदम हजुरले भने जस्तै यो चाहिँ सर्भिसिङ गर्ने नै हो, शरीरलाई सर्भिसिङ गर्ने र शरीरलाई जुन यदि यथावतमा छ भने त्यसलाई अझ अपडेट गरेर राख्ने र अलिकति बिग्रिएको छ भने त्यसलाई चाहिँ सुधार गर्नको लागि यो विधि अपनाइन्छ।
हजुर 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 हजुर। एउटा मान्छे अब जस्तो स्वस्थ छ, उसको कुनै पनि रोग देखिया छैन भने चाहिँ उहाँलाई कति कति अवधिमा चाहिँ यो गर्नुपर्ने हुन्छ?
देखेको छैन। यसको चाहिँ विभिन्न प्याकेजहरू हुन्छ।
हजुर
यसमा चाहिँ पञ्चकर्ममा पहिला यसको तिनवटा मेजर उसमा छुट्याइएको छ। एउटा चाहिँ पूर्वकर्म भनिन्छ।
हजुर
पूर्वकर्ममा पनि तिनवटा छ। एउटा चाहिँ पाचन भन्छ, हामीले चाहिँ उसलाई चाहिँ विभिन्न किसिमका खाना पचाउनको लागि र खाइएका खानेकुराहरू चाहिँ शरीरमा राम्रोसँग डाइजेस्ट होस् भनेर त्यो किसिमको कुनै औषध द्रव्यहरू अथवा तिनीहरूलाई प्रयोग गराइन्छ, त्यसलाई पाचन भनिन्छ भने।
हजुर
त्यस पाचन गरिसकेपछि स्नेहन दिइन्छ। त्यो स्नेहन दिँदाखेरि चाहिँ त्यो चिल्लो पदार्थहरू, तेल भयो, घिउ भयो, मज्जाहरू भयो, बसाहरू, यिनीहरूको प्रयोग गरिन्छ।
हजुर। यो चाहिँ कस्तो शरीर बाहिर लगाइने हो कि भित्र खानु पर्ने?
हजुर, यो दुई किसिमको छ यो पनि।
हजुर
एउटा चाहिँ बाह्य प्रयोग गर्ने, एउटा बाहिर शरीरमा लगाउने, अर्को चाहिँ आभ्यन्तर प्रयोग गर्ने, त्यो चाहिँ खाने नै पनि हो।
हजुर हजुर खाने, हजुर
र त्यसमा चाहिँ कुन के को लागि हामी जोड दिइरहेछौँ, कुन कर्म चाहिँ विशेष रूपमा हामी गर्न चाहिरहेछौँ, त्यो अनुसारको त्यो चुज गरिन्छ।
गर्दैछौँ भने, हजुर
त्यो किसिमको तेल गर्ने कि घिउ गर्ने कि मज्जा गर्ने कि के गर्ने, हामीले कुन चाहिँलाई मज्जा भन्नाले त्यो मासुको बिचको मासी जस्तो हुन्छ नि, त्यसलाई मज्जा बोन म्यारो, हजुर।
हजुर। मज्जा भन्नाले? ए हजुर, बोन म्यारो। हजुर, त्यो पनि युज गरिन्छ जस्तो कि जनावरको?
तिनीहरू प्रयोग गर्न सकिन्छ। अब त्यसमा विभिन्न उसको चाहिँ लिन सकिन्छ, त्यो रेकमेन्डेड छ, अनि त्यो अनुसार चाहिँ हामीले प्रयोग गर्छौँ।
ए हजुर हजुर
अनि त्यसपछि हजुरको एकदम बढी इन्डिकेटेड भनेको चाहिँ घिउ र तेल हो।
हजुर हजुर हजुर।
अब कुनै कुनै रोग विशेषमा तिनीहरूको रेकमेन्ड, तर त्यो रियरली छ।
त्यो हजुर हजुर
अनि त्यसपछि हामीले बाह्य रूपमा तिनीहरूको प्रयोग गरिसकेपछि अनि उनीहरूलाई खुवाउँछौँ पनि।
हजुर हजुर
अनि अर्को स्वेदन भन्ने छ।
हजुर
स्वेदन चाहिँ हजुरको विभिन्न किसिमका स्वेदन यन्त्रहरू हुन्छन्, त्यसमा व्यक्तिहरूलाई राखेर अनि त्यसमा चाहिँ हामीले स्टिमहरू दिन्छौँ।
हजुर
त्यो स्टिम चाहिँ मेडिकेटेड कुनै औषधि द्रव्यहरू चाहिँ पहिला हामीले त्यो पानीमा राख्छौँ, त्यहाँबाट स्टिम निकाल्छौँ, अनि त्यो बाफलाई चाहिँ शरीरमा दिन्छौँ, त्यसलाई स्वेदन भन्छ।
हजुर। त्यसको बाफ चाहिँ शरीरमा प्रवेश। ए हजुर
अब त्यो स्वेदन पनि दुई किसिमको छ। एउटा चाहिँ एकाङ्ग स्वेदन भन्ने छ, शरीरको कुनै स्पेसिफिक पार्टमा, जस्तो हातमा छ कि गोडामा छ कि अथवा घुँडामा छ कि अथवा यो ढाडतिर कतै छ, कुन पोर्सनमा चाहिँ हामीलाई आवश्यक छ त्यो अनुसार चाहिँ हामीले स्वेदन गराउँ, त्यसलाई एकाङ्ग स्वेदन भनिन्छ भने अर्को सर्वाङ्ग स्वेदन भनिन्छ चाहिँ त्यो होल बडी, यो घाँटीदेखि मुनिको सबै भागमा चाहिँ त्यसलाई चाहिँ हामीले त्यस्तो किसिमको यन्त्र हुन्छ जसलाई चाहिँ सर्वाङ्ग स्वेदन यन्त्र भनिन्छ।
हजुर हजुर। एउटा पार्टबाट। हजुर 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 हजुर। एकाङ्ग भयो। हजुर। शरीरभरि। ए हजुर हजुर हजुर। यो कोरोनाको इफेक्ट हुँदाखेरि चाहिँ धेरैले यो स्टिम लिए नि, यो पनि स्वेदनमै पर्छ?
त्यो चाहिँ स्टिम इन्हेल गरेको हो, एक किसिमको मृदु स्वेदनको रूपमा त्यसलाई लिन सकिन्छ, तर त्यो चाहिँ हामीले पसिना छुटाउनको लागि लिएको होइनौँ।
इनहेल। हजुर हजुर
त्यो चाहिँ मात्र के भने भित्र यो रेस्पिरेटरी सिस्टममा चाहिँ स्पेसल्ली यो त्यसले असर गर्ने भनेको मुखदेखि फोक्सोसम्म असर गर्ने हो।
हजुर। भित्र फोक्सोलाई। हजुर। फोक्सो। हजुर
त्यो फोक्सोसम्म चाहिँ हामीले त्यसलाई चाहिँ यदि त्यो कुनै भाइरस गएको रहेछ भने त्यसले चाहिँ नबढोस् भन्नको लागि त्यो रूपमा दिएको हो त्यतिखेर।
हजुर
अनि डिकन्जेसन हुने अनि साँगुरिने यस्तो हुन सक्थ्यो, त्यसलाई चाहिँ ती मार्गहरू खुला गर्नको लागि भनेर दिएको हो त्यति।
हजुर हजुर हजुर। हजुरले यो गर्दनभन्दा मुनि भन्नुभयो होइन, अब आजकल यो अलिकति प्रचलनमा आएको यो साउना लिने भनेर भनिन्छ, त्यसमा त एउटा रुममा राखेर पुरै होल बडीलाई नै टप टु बटमै त्यो तताउने गर्ने, त्यो कतिको उपयुक्त छ अथवा रिस्की हुन्छ त्यो?
हजुर हजुर गरिन्छ। होइन, साउना चाहिँ अब यस्तो छ, आयुर्वेदमा बताए अनुसार चाहिँ हामी शिरलाई चाहिँ अलि अर्कै रूपले गर्छौँ। शिरमा पनि गरिन्छ, त्यहाँ चाहिँ मृदु स्वेदन दिने भन्छ, हल्का स्वेदन मात्र दिने भन्छ।
हजुर। ए
अब साउना पनि प्रिकसन चाहिँ लिएको हुन्छ, जस्तो उसलाई चाहिँ चक्कर लाग्यो ओऱ्यो भने पानीको त्यो टावेलहरूले चाहिँ हेडमा छोप्ने ओर्ने अनि तुरुन्तै पानीहरू पिउने।
हजुर। पानीहरू खाएर। हजुर।
त्यो
टाउकोलाई तताउन नहुने कारण चाहिँ के रहेछ डाक्टर साहब?
टाउको अब यस्तो छ नि त, हजुरको ब्रेन भनेको सबैभन्दा सेन्सिटिभ पार्ट हो र यो हाम्रो शरीरको सबैभन्दा कमलो भाग भनेको चाहिँ ब्रेन हो।
हजुर।
त्यसलाई चाहिँ असर गर्न नगरोस् भन्ने हिसाबले यो पूर्वीय दर्शनमा अथवा पूर्वीय चिकित्सा पद्धतिमा चाहिँ त्यो किसिमले त्यसलाई मानेको हुनुपर्छ। र त्यो एक किसिमले हेर्दाखेरि पनि जस्तो हामीले यदि हेडलाई नै बढी हिट दिँद्यौँ भने अटोमेटिक त्यहाँभित्र गएर ब्रेनलाई पनि त्यसले असर गर्न सक्छ। ब्रेन भनेको चाहिँ हाम्रो शरीरको सबैभन्दा कमलो र सेन्सिटिभ पार्ट भएको हुनाले त्यसलाई सकभर नछुने।
सेन्सिटिभ पार्ट हो।
अब यदि गर्नु पर्यो सिरो, त्यसमा पनि छ सिरो अभ्यङ्ग गर्ने भनेको छ होइन।
शिरोधारा।
अभ्यङ्ग भनेको चाहिँ तपाईँको त्यो स्नेहनमा पर्छ। त्यो अभ्यङ्ग पनि हजुरको एकाङ्ग अभ्यङ्ग गर्न सकिन्छ, सर्वाङ्ग अभ्यङ्ग गर्न सकिन्छ। यिनीहरूको प्रोसिडरहरू छ।
शिरोधारा पनि यसैमा पर्छ?
शिरोधारा चाहिँ यसै अन्तर्गत पर्छ, तर शिरोधारा चाहिँ त्यो शिरमा टाउकामा चाहिँ हामीले कुनै मेडिकेटेड तेल अथवा अरू कुनै क्वाथ अथवा अरू कुनै द्रव्य तिनीहरूलाई चाहिँ हामीले धाराको रूपमा चाहिँ नियमित धाराको रूपमा छोडिन्छ र त्यसलाई चाहिँ सर्टेन टाइमसम्म चाहिँ त्यो धारा चाहिँ दिइन्छ।
हजुर। कस्तो खालको व्यक्तिलाई दिइन्छ यो शिरोधारा?
शिरोधारा सामान्यतया मानसिक तनाव भएकाहरू, अनि त्यसपछि शरीरमा चाहिँ उसको एकदम अनइजी फिलहरू हुने, अनि अलिकति कुनै पनि पढाइहरू यता काममा त्यति धेरै एकाग्रता नहुने, अनि धेरै चिन्तामा परेकाहरू र बढी तनावग्रस्तहरूलाई चाहिँ रिल्याक्स गर्नको लागि चाहिँ शिरोधारा दिइन्छ।
हजुर। एकाग्रता नहुने।
र अर्को चाहिँ शिरमा यो कपालहरूमा कुनै किसिमको रोगहरू लाग्यो भने पनि उसलाई त्यस्तो किसिमको द्रव्यहरू राखेर दिइन्छ।
हजुर हजुर।
अर्को शिरमा भएको कुनै त्वचा जस्तो शिरमै टाउकामै कुनै छालामा यदि रोग लागेको छ भने त्यसको ट्रिटमेन्टको लागि पनि शिरोधारा दिइन्छ।
ए हजुर। हामी स्वेदनसम्म आइपुग्यौँ डाक्टर साहब, त्यसपछि?
हजुर, अब स्वेदन भयो, स्वेदन यो चाहिँ पूर्वकर्म भयो। अब पूर्वकर्मपछि यति गरिसकेपछि अब हामी चाहिँ प्रधान कर्ममा जान्छौँ। त्यो प्रधान कर्म भनेको चाहिँ वमन, विरेचन, बस्ती, नस्य र रक्तमोक्षण। अब वमन भनेको यति यो क्रम सिद्धिसकेपछि हामी अब वमन गराउन मात्र खोजेका छौँ कि विरेचन मात्र, त्यो पनि हुनसक्छ यसमा, अथवा बस्तीमा दिन खोजेका छौँ कि नस्य अथवा रक्तमोक्षण गर्न सकेका छौँ भने पूर्व कर्मपछि त्यो प्रधान कर्म चुज पनि हुनसक्छ, अथवा हामी चाहिँ त्यसलाई रुटिनली सबै कर्म क्रमशः गराउँछौँ भनेदेखि त्यो अनुसार पनि हामी जान सक्छौँ।
हजुर।
जस्तो वमन गरिसकेपछि फेरि विरेचन, विरेचनपछि फेरि बस्ती, बस्तीपछि फेरि नस्य र लास्टमा यदि आवश्यक छ भने रक्तमोक्षणसम्म जान सकिन्छ।
हजुर।
यो सबै पनि प्याकेजमा पनि गर्न सकियो होइन। अब हामी चाहिँ मेजरली हामी वमन मात्र गर्न चाहन्छौँ भने पूर्वकर्मपछि वमन गराइन्छ र वमन गराइसकेपछि अब यो मैले अलिकति अघि भने जस्तो लाग्छ, वमन भनेको भमिट गराएर मुखबाट चाहिँ निकाल्ने, विरेचन भनेको लुज मोसन गरेर दिशा पातलो बनाएर निकाल्ने, बस्ती भनेको चाहिँ यो एनल अथवा चाहिँ उसबाट चाहिँ मूत्रमार्ग र गुदा मार्गबाट चाहिँ औषधिहरू भित्र पठाएर गरिने, नस्य भनेको चाहिँ नाकमा चाहिँ नेजल ड्रपहरू राखेर त्यसलाई गरिने, र अर्को हजुरको चाहिँ रक्तमोक्षण भनेको चाहिँ जुन सर्टेन पार्टहरू छ त्यसमा चाहिँ जुका अथवा त्यसलाई चाहिँ आयुर्वेदमा जलौका भनिन्छ, तिनीहरूबाट चुसाइदिने, चुसाएर त्यहाँ भएको दूषित पदार्थलाई चाहिँ त्यसले क्रमशः चुस्छ र त्यो चाहिँ त्यसबाट निकालिन्छ।
हजुर।
यस्तो किसिमको चाहिँ टेक्निकहरू यसमा हुन्छ र यो चाहिँ प्रधान कर्म भयो।
हजुर।
अब यो प्रधान कर्म सकिसकेपछि चाहिँ अनि हामी चाहिँ पश्चात कर्म गर्छौँ। पश्चात कर्म भनेको चाहिँ यसमा चाहिँ संसर्जन काल भन्छ त्यसलाई। त्यो चाहिँ जति पनि हामीले यो माथि गरिआएका कुराहरूबाट उसको शरीर शिथिल हुनसक्छ, उसलाई चाहिँ सडन रिकभरी गराउनु पर्ने अवस्था आउनसक्छ, किनभने वमन चाहिँ हजुरको फ्रिक्वेन्टली वमन गराइएको हुन्छ, त्यसबाट उसलाई चाहिँ पीडा हुनसक्छ, उसलाई उसको शरीरबाट इलेक्ट्रोलाइटहरू बाहिर जान सक्छ, ब्लड प्रेसरहरू चाहिँ लो भएको हुनसक्छ।
कमजोरी हुनसक्छ। हजुर। डाउन हुनसक्छ। हजुर।
हो तिनीहरूलाई चाहिँ हामी रिकभर गराउँछौँ र त्यसपछि अनि उसको शारीरिक अवस्था अनुसार उसलाई चाहिँ विभिन्न किसिमका चाहिँ रसायन दिने भन्छौँ हामी, रसायन औषधिहरू पुष्टि गर्ने, शरीरलाई चाहिँ बल प्रदान गर्ने खालका औषधिहरू चाहिँ अथवा इम्युनिटी बढाउने खालका औषधिहरूको पनि सर्टेन समयसम्म चाहिँ हामीले उनीहरूलाई प्रयोग गर्छौँ, गराउँछौँ। अब यसलाई चाहिँ त्यो भन्छ। अनि त्यो खानेकुराहरू खाँदाखेरि पनि पहिला चाहिँ सामान्य गिलो माडहरूबाट सुरु गर्ने, अनि जाउलोतिर जाने, अनि दालको जुसहरू यिनीहरू खुवाउने र अनि पछि गएर बिस्तार बिस्तारै अनि उसलाई चाहिँ जनरल डाइटमा चाहिँ हामी कन्भर्ट गरेर लिएर जान्छौँ।
हजुर। हजुर। हजुर।
यो टोटल सबै समयहरूको यो सबै कर्महरूको यो टोटल जुन हामीले गराउँछौँ त्यसलाई चाहिँ पञ्चकर्म चिकित्सा कर्म भनौँ, त्यसरी मान्न सकिन्छ।
हजुर। हजुर। भनेपछि स्टेप बाई स्टेप एकदमै यो विधिवत रूपमा अगाडि बढिने रहेछ यसमा।
हजुर। यो हजुर, यो पञ्चकर्म चाहिँ आयुर्वेदको प्रमुख चिकित्सा पद्धति पनि हो र यो धेरै आयुर्वेदीय उसमा चाहिँ यदि हामीले पञ्चकर्मबाट चिकित्सा गऱ्यौँ भनेदेखि र अन्य चिकित्साभन्दा यो चाहिँ बढी फलदायी मानिन्छ।
हजुर। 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 अब यो कुन कुन रूपमा रोगहरूमा चाहिँ लाभदायक हुन्छ भन्ने कुरामा हामी आउनेछौँ। अघि हजुरले जस्तै यो शिरको कुरा गर्नुभयो नि, शिरमा जस्तो अब यो कसैलाई डिप्रेसन भएको छ, मानसिक तनाव छ भने त्यसलाई शमन गर्ने।
हजुर
अहिले कतिपय वृद्ध वृद्धमा चाहिँ यो बिर्सिने समस्या हुन्छ नि, बिर्सिने रोग, यसमा चाहिँ यो कतिको लाभदायक हुन्छ?
हजुर। यसमा पनि लाभदायक हुन्छ। विभिन्न खालका ब्राह्मी तेलहरू, यिनीहरू अश्वगन्धा तेलहरू हुन्छ, यिनीहरूलाई चाहिँ हामी रेकमेन्ड गर्न सक्छौँ।
हजुर।
स्पेसल्ली ब्राह्मी तेलहरूको बढी रेकमेन्डेड हुन्छ, तिनीहरूको शिरोधाराहरू प्रयोग गरिन्छ र सँगसँगै उनीहरूलाई चाहिँ विभिन्न रसायन औषधिहरू खान दिइन्छ। ती औषधिहरूको प्रयोगबाट पनि उहाँहरूलाई चाहिँ रिकभर गर्न सकिन्छ। र शिर भन्नाले चाहिँ हामीले यो घाँटीभन्दा माथिल्लो पार्टमा ENT लगायत सबैलाई हामीले त्यसमा समावेश गर्छौँ र त्यसमा दिँदाखेरि चाहिँ हामीले सकभर उहाँहरूलाई चाहिँ स्नेहन गरिसकेपछि स्वेदनमा चाहिँ हामी मृदु स्वेदन मात्र दिन्छौँ, माने हल्का स्टिम गराउने खालका, जस्तो स्टिमरबाट चाहिँ फेसियल ऊ चाहिँ गराउन सकिएला, अथवा चाहिँ कुनैको टावेलहरू कुनै तातो पानीमा डुबाएर त्यसलाई निचोरेर अनि हावामा दुई चारचोटि चलाएर ठिक्क किसिमको तातो भएपछि उसलाई हामीले त्यस फेसमाथि अथवा टाउकोमाथि राखेर अनि त्यस किसिमबाट चाहिँ स्वेदन गराउन सक्छौँ र अनि मात्र हामी चाहिँ यो शिरोधारा अथवा अन्य प्रक्रियाहरू हामी गर्छौँ।
हजुर। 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 यस्तो यस्तो कर्म गर्दाखेरि चाहिँ यो स्मरण शक्ति फेरि आएको त्यस्तो कुनै उदाहरणहरू छ?
रिकभर हुन्छ।
यो
अब यो यस्तो छ, अब त्यो चाहिँ स्टेज अनुसार हुन्छ होइन।
हजुर।
अब पुरै उहाँहरूको स्मरण शक्ति नै अब यो जराजन्य रोग मानिन्छ यिनीहरूलाई होइन।
हजुर।
अब त्यो वृद्धकाल भएपछि त्यो हटेर पनि नआउने पनि हुन्छ, त्यो चाहिँ अब उहाँहरूको यसो।
हजुर।
तर समथिङ मेमोरी, अनि मेमोरी चाहिँ छ, तर के भनेदेखि फुल मेमोरी छैन। अब भनौँ न अब 25% जति 50 इनिसियल फेजमा त्यो थोरै थोरै बिर्सने जस्तो क्रम चलेको छ भने यो चाहिँ एकदम इफेक्टिभ छ उहाँहरूको लागि।
भर्खर इनिसियल फेजमा रहेछ भने चाहिँ इफेक्टिभ हुन्छ।
हजुर,
त्यो यति उमेरसम्ममा चाहिँ यो यसले काम गर्छ, त्यसपछि गर्दैन भन्ने छ अथवा जुनसुकै उमेरलाई पनि हुन्छ?
होइन, एज अनुसार चाहिँ छैन, तर उहाँहरूको अवस्था अनुसार चाहिँ हो।
हजुर। अवस्था अनुसार।
त्यो क्रम चाहिँ कस्तो, कुन अवस्थाको छ, कुन लेभलको छ, त्यो अनुसार हुन्छ।
ए हजुर। हजुर।
अनि अर्को शिरोधारा चाहिँ हजुरको अहिले चाहिँ व्यापक हाम्रो चाहिँ वर्कआउटहरू, इन्डस्ट्रियल वर्कआउट, अफिसियल बिजनेस भनौँ न, यो सहरी जुन वातावरणमा हाम्रो चाहिँ बढी बिजनेस यताउति सबैले गर्दाखेरि यो मानसिक तनाव चाहिँ अहिले अधिकांशमा केही न केही रूपमा चाहिँ बढिरहेको भेटिएको छ।
हजुर। हजुर।
र यस्तो अवस्थामा चाहिँ शिरोधारा उहाँहरूको लागि त एकदमै उपयुक्त हुन्छ।
हजुर।
यो चाहिँ फेरि अर्को कस्तो छ भने यो चाहिँ हामी चिकित्साको क्रममा पनि गर्न सक्छौँ। अर्को चाहिँ अलिकति त्यतिकै रिल्याक्स गराउने हिसाबमा हामीले चाहिँ यसलाई चाहिँ विभिन्न किसिमका टुरिज्ममा पर्यटकीय हिसाबले पनि यसको प्रमोट गर्न सक्छौँ।
हजुर।
किनभने अब यसमा चाहिँ स्नेहन स्वेदन भनेको हामीले जहाँ पनि सेटअपहरू गर्न सक्छौँ र त्यसलाई चाहिँ सर्टेन टेक्नोलोजीहरूको ट्रेनिङ दियो भनेदेखि उहाँहरूले त्यो सेटअप गर्न सक्नुहुन्छ र त्यसलाई काम गर्न पनि सक्नुहुन्छ।
हजुर।
अनि शिरोधारा भनेको चाहिँ त्यसको टेक्निकहरू बताइदियो भने अब स्वास्थ्यकर्मीबाट निगरानीमा भयो भने अति नै उत्तम र स्वास्थ्यकर्मीहरूको निकटता रहेर उहाँहरूले त्यो कामहरू गर्नुभयो भने हामीले यो होटेल, होमस्टेहरू यिनीहरूमा पनि यिनीहरूको हामीले गाउँ गाउँमा पनि प्रमोट गर्न सक्छौँ।
हजुर। थाइल्यान्ड जस्तो मुलुकहरूमा त यसको व्यापकै यसको टुरिज्मको प्रमोसन भइरहेछ।
जसरी हजुर, जसरी उहाँहरूले थाई, हजुर,
हाम्रो मुलुकमा चाहिँ अब हुनसक्छ यहीँबाट पनि गएको होला होइन, तर हाम्रो मुलुकमा चाहिँ त्यति यसलाई क्यास गर्न सकियो जस्तो लाग्दैन।
हामीले यसलाई क्याच गर्न सकेका छैनौँ, यो गर्नु आवश्यक छ। किनभने थाईमा चाहिँ थाई मसाज भनेपछि चाहिँ एकदमै उनीहरूको वर्ल्ड फेमस छ।
हजुर। एकदम वर्ल्ड फेमसै भयो।
अब त्यो यस्तै छिमेकी राष्ट्र भारतमा केरेलियन मसाज भनेपछि अर्को फेमस छ भने त्यही हो।
हजुर, केरलामा।
हाम्रो आयुर्वेद चाहिँ अब भन्ने नि हो भने ओरिजिन त नेपालै हो।
हजुर।
अब नेपालको जुन नेपालबाट चाहिँ अन्यत्र पुग्यो र त्यो चिज उहाँहरूले आफ्नो व्यवसाय अथवा उसमा चाहिँ लानुभयो भने हामीले त्यो चिज भुलेका छौँ र यसलाई हामीले चाहिँ फेरि पुनर्स्थापन गर्न सक्छौँ र यसलाई चाहिँ हामीले हाम्रो आफ्नो उसमा चाहिँ लिएर जान सक्छौँ। मात्र के भने अलिकति यसलाई चाहिँ हामीले जनरलाइज गरेर व्यापक यसको चाहिँ भनौँ न एडभोकेसीहरू नपुगेको, प्रचार प्रसारहरू नभएको हुनसक्छ।
प्रचार प्रसारहरू। हजुर। यो अब यो पञ्चकर्म अन्य कुन कुन रोगमा चाहिँ अत्यन्त लाभदायक हुन्छ?
समष्टिगतमा यो जुन वातजन्य रोगहरू जस्तो यो अर्थराइटिसहरू, स्टिफनेसहरू, जोइन्ट पेनहरू, जोइन्ट स्वेलिङहरू कुनै पनि जोइन्टहरूको, अनि हजुरको ब्याक याकहरू भयो, अब यो सोल्डर फ्रोजनहरू भयो, यिनीहरूमा चाहिँ एकदमै राम्रो। अब नसाहरू दबिएको जस्तो गृध्रसी भन्छ आयुर्वेदमा, त्यो साइटिकाहरूमा होइन, यिनीहरूमा।
हजुर।
अनि अर्को अर्दित भन्छ फेसियल प्यारालाइसिसहरूमा, अनि प्यारालाइसिसको जस्तो विभिन्न खालका पेरिप्लेजियादेखि लिएर सर्वाङ्ग प्यारालाइसिस भएको छ होइन, हेमिप्लेजियादेखि लिएर सबै भएको छ भने
यसमा चाहिँ यो खास अब अन्य चिकित्सकीय विधिभन्दा यो यस्ता खालका रोगहरूमा चाहिँ यो कसरी इफेक्टिभ हुन्छ, कसरी काम गर्छ यसले?
पक्षघातमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ त्यहाँको नर्भहरू चाहिँ विक भएको पाइन्छ होइन।
हजुर।
अब यिनीहरूले जब हामीले चाहिँ उनीहरूलाई एक अभ्यङ्ग भनेको मसाज गर्छौँ, कुनै सर्टेन तेलहरू दिएर, रेकमेन्डेड मेडिकेटेड ओइलै हुन्छ त्यो, हरेक रोगमा फरक फरक खालको चाहिँ ओइलहरूको रेकमेन्डेसन हुन्छ र त्यो ओइल हामीले एप्लाई गर्छौँ।
हजुर हजुर।
एप्लाई गरिसकेपछि त्यसमा हामी चाहिँ स्वेदन भनेको हिट नै हुन्छ, त्यो हिटै दिन्छ स्टिमको मार्फत हिट, त्यो स्टिम पनि मेडिकेटेड स्टिम हुन्छ, हामीले त्यो औषधिकै राखेर पानीमा बोइल गर्छौँ र त्यो स्टिम चाहिँ बाहिर त्यो जुन पार्टमा दिनुपर्ने हो त्यो पार्टमा पठाएका हुन्छौँ। त्यहाँ पनि मेडिसिनको काम केही न केही एडिङ गरिरहेको हुन्छ। र अर्को चाहिँ के हुन्छ भने त्यो जुन विक भएको नर्भहरूलाई चाहिँ यसले सेन्सिटाइज गरिदिन्छ। अनि सेन्सिटाइज गरिदिइसकेपछि त्यो चाहिँ जुन एउटा चाहिँ सेन्ट्रल ब्रेनबाट जुन कन्भे भएर आएको सेन्सेसन हुन्छ त्यसलाई चाहिँ रिकनेक्ट गर्नलाई प्रयोग सम्भव छ र धेरैमा यो विधिबाट गरिएको औषध उपचारबाट लाभ पनि भएको पाइएको छ। अब त्यो चाहिँ कतिसम्म कुन हदसम्म लाभ भएको छ भनेको चाहिँ उहाँको शरीरमा कतिसम्म त्यसलाई चाहिँ सहन सक्ने र बुस्ट गर्न सक्ने भित्री पावर छ त्यसमा भर पर्छ पर्नु चाहिँ। तर के भने इम्प्रुभ चाहिँ भनौँ न 5-10%देखि लिएर 99%सम्म पनि इम्प्रुभ भेटिन सक्छ। अब त्यो चाहिँ
यसमा चाहिँ अब अरू चिकित्सकीय विधिहरू पनि छन् होइन, अरू विधिमा नगइकन यसमा चाहिँ किन जाने?
अन्य चिकित्सा विधिमा प्यारालाइसिसहरूमा खासै त्यस्तो छैन। उहाँहरूको चाहिँ त्यो उसमा जुन साइन एन्ड सिम्टममा मात्र कन्सन्ट्रेट भएर त्यसलाई मात्र बढ्न नदिने हिसाबमा मात्र गरिएको पाइएको छ, त्यति धेरै सफल भेटिएको छैन।
हजुर।
तर यसमा चाहिँ सफलता धेरै हात लागेको भेटिएको छ, भलै त्यो टाइम चाहिँ लाग्छ, ड्युरेसन चाहिँ
अर्को चाहिँ अब त्यसमा कुनै साइड इफेक्ट औषधिले एउटा रोगको लागि औषधि उ गर्दाखेरि अरू साइड इफेक्ट हुन्छ भने यसमा त त्यस्तो साइड इफेक्ट केही पनि नहोला नि?
होइन, साइड इफेक्टसँग पनि त्यति जोडिँदैन। यो कस्तो भने उहाँले दिने औषधि भनेको साइड इफेक्ट हुने खालकै पनि त्यति रेकमेन्ड हुँदैन जस्तो लाग्छ मलाई होइन।
हुँदैन। हजुर
तर कस्तो छ भने त्यो चाहिँ कस्तो भने एक किसिमको सपोर्टिङ मेडिसिन मात्र रेकमेन्ड हुन्छ कि।
हजुर हजुर
अनि तर यिनीहरूमा चाहिँ के हुन्छ भने यिनीहरूले चाहिँ त्यो उसको शरीरलाई नै मजबुत बनाएर अनि स्ट्रङनेस आउँदै जान्छ र पछि गएर जस्तो अब भनौँ न प्यारालाइसिस त यस्तै हुन्छ नि त, अब उसको चाहिँ बिस्तार बिस्तार उसले चाहिँ क्याच गर्न सक्छ, बिस्तार बिस्तार उसले हातहरू आफै अलिअलि भए पनि उठाउन सक्छ।
हजुर हजुर हजुर
अनि पछि गएर फुल फेजमै ऊ नपुगे पनि 60-75% काम गर्न सक्यो भने त कमसेकम हातको कप उठाएर पानी पिउन सक्ला होइन, हातबाट त्यस्तै खाना खान सक्ला, त्यो त धेरै राम्रो प्रोग्रेस हो नि त।
धेरै राम्रो। हजुर हजुर
त्यसरी रिकभर हुने सम्भावना चाहिँ यसमा बढी मात्रामा पाइन्छ, बढी छ।
हजुर।
हजुर,
अब यसबाट निको नहुने पनि कुनै रोगहरू छन्?
निको नहुने भनेर त्यस्तो धेरै हामीले यसमा कुन कुन तर कस्तो भने निषेधित चाहिँ छन्।
जस्तो यो अरू अरू जस्तो केमा चाहिँ यो गर्नु हुँदैन?
निषेधित जस्तो निषेधित रोगहरू चाहिँ एउटा चाहिँ हेमोरेज भएको, ब्लिडिङहरू भएको बिरामीहरूलाई नदिने भनिन्छ, प्रेग्नेन्टलाई नदिने भनिन्छ यो।
ए, ब्रेन ह्यामरेज। हजुर। हजुर हजुर।
अनि हजुरको यो रेक्टल प्रोल्याप्स, गुद भ्रंशहरू, अनि युटेराइन प्रोल्याप्स, यो चाहिँ जुन पाठेघर भ्रंश हुनेहरू, अनि त्यस्तै गरेर आमबातमा पनि यसलाई आमबातमा त दिइन्छ, तर यो अण्डवृद्धिहरू, हाइड्रोसिलहरू अनि यिनीहरूमा चाहिँ त्यति धेरै छैन। अनि डायरियाहरू भएको अनि खानाहरू नपच्ने, इन्डाइजेसन पावरहरू विक भएकाहरूलाई चाहिँ पञ्चकर्म त्यति रेकमेन्ड गरिँदैन।
हजुर हजुर। हस् डाक्टर साहब, यो सम्पूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, मलाई पनि बोल्ने अवसर दिनुभयो। र यो पञ्चकर्म चाहिँ वास्तवमा हामीले यसलाई चाहिँ गाउँ गाउँ स्तरमा पुर्याउनु पर्ने हुन्छ। प्रत्येक वडामा चाहिँ यसको चाहिँ केही नभए पनि पञ्चकर्मको पूर्वकर्मका मात्र भए पनि हामीले लान सक्यौँ भने यो चाहिँ धेरै फलदायी छ। यति भन्दै म यहाँले अवसर दिलाइदिनु धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आयुर्वेद चिकित्सामा पञ्चकर्मको महत्त्वका बारेमा, यसबाट के कस्ता रोगहरू निको पार्न सकिन्छ र यो किन लाभदायक छ भन्ने बारेमा। आज हामीले डाक्टर वंशदीप शर्मा खरेल, उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक पनि हुनुहुन्छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट उहाँले हामीलाई कार्यक्रममा समय दिनुभयो आजका लागि र सम्पूर्ण टिमका तर्फबाट आज भने हामी बिदा चाहन्छौँ। अर्को हप्ता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।